हेलो, हाई, नमस्ते। आज म हजुरहरूलाई भेज छोइला बनाएर देखाउने छु। यसको लागि मैले 100 ग्राम जति सोयाबिन लिएकी छु, दुईटा जति प्याज, गोलभेडा, मसिनो काटेर राखेको लसुनको पत्ता, कागती, हरियो खुर्सानी, हरियो धनियाँ, तोरीको तेल, रातो धुलो खुर्सानी, बेसार, यसलाई झान्नको लागि मेथी, नुन, टिमुर अनि अदुवा लसुनको पेस्ट। प्याजलाई मसिनो गरेर काट्नुपर्छ र गोलभेडालाई चाहिँ 5-10 मिनट उसिन्नुपर्छ। यसलाई आगोमा पोल्दा पनि हुन्छ। उसिनिसकेपछि यसको बोक्रा निकालेर यसलाई पिस्नुपर्छ। अब यो सोयाबिनमा तातो पानी राखेर 2-4 मिनट त्यत्तिकै छोडिदिउँ। पानी सबै सोसेपछि यसलाई हल्का फ्राई गर्नुपर्छ। फ्राई गर्दा चाहिँ सबै पानी निचार्नुपर्छ। थोरै तेल राखेर यसलाई फ्राई गर्दैछु। हल्का रातो हुने गरी यसलाई फ्राई गर्नुपर्छ। अब एउटा बाउलमा यो फ्राई गरेको सोयाबिनलाई राखौँ। काटेको प्याज राखे, लसुनको पत्ता, हरियो धनियाँ, हरियो खुर्सानी, सानो चम्चाको आधा चम्चा जति पिसेको टिमुर, सानो चम्चाको 1 चम्चा रातो धुलो खुर्सानी, सानो चम्चाको 1 चम्चा नुन, 1 चम्चा लसुन अदुवाको पेस्ट। अब अघि पिसेको गोलभेडा राखौँ। सानो चम्चाको आधा चम्चा जति बेसार। लास्टमा अब तोरीको तेल र मेथीले झान्नुपर्छ। ठुलो चम्चाको 4 चम्चा जति तोरीको तेल राखे र सानो चम्चाको 1 चम्चा मेथी। मेथी चाहिँ कालो हुनुपर्छ। अब यो बेसारमाथि पर्ने गरी राखौँ। यसलाई मजाले मिक्स गरेपछि हाम्रो छोइला तयार हुन्छ। यसरी सजिलैसँगले भेज छोइला हामीले बनाउन सकिन्छ। हजुरहरूले पनि बनाएर खानुहोला। हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने लाइक बटन दाबिदिनुहोला र रातो कलरको सब्स्क्राइब बटन पनि दाबिदिनुहोला। Bye bye, have a nice time.